तपाई सहकारीको बचतकर्ता हुनुहुन्छ तर त्यो सहकारी डुबेको छ भने 5 लाख रुपियाँसम्मको बचत सरकारले सञ्चालकको धितोबाट असुली दिनेछ। अर्को रमाइलो डन्डीबियो, बाघचाल, घोडचडी जस्ता मौलिक खेल, नेपालको मौलिक खेलहरूलाई प्रवर्धन गर्ने घोषणा सरकारले गरेको छ। अर्को सरकारले स्याउ, आलु र प्याजमा लाग्ने भ्याट हटाएको छ। यसले चाहिँ स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने आशंका गरिएको छ। हालका प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा अस्पताल बनाउने कुरा धेरैका लागि नपच्न सक्छ अथवा यो आलोचनाको विषय बन्न सक्छ। नमस्कार। सरकारले इतिहासमै पहिलोपल्ट राष्ट्रिय खेलकुद तोकिएकै समयमा गर्ने छाँट देखाएको छ। 60 करोड रुपियाँ छुट्याएर तोकिएकै समयमा राष्ट्रिय खेलकुद गर्ने सरकारले छाँट देखाएको आज घोषित बजेट मार्फत। यसपालिको दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुँदैछ। यसअघि राष्ट्रिय खेलकुदको मिति त घोषणा हुन्थ्यो, तर कहिले पनि त्यो मितिमा खेलकुद हुँदैन थियो, प्रतियोगिता हुँदैन थियो, किनकि त्यति बेला पहिला बजेट नै घोषणा गरिएको हुँदैन थियो, त्योभन्दा अगाडि मिति घोषणा गर्ने गरिएकोले कहिले पनि समयमा हुँदैन थियो। र यसपालि त्यो छाँट देखाएको छ सरकारले 60 करोड रुपियाँ बजेट घोषणा गरेर। शिलापत्र बजेट ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म नवराज कुँवर। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि आज मङ्गलबार 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट घोषणा गरेको छ। चालु आर्थिक वर्ष अर्थात् 2080-81 को तुलनामा यो 6.2% बढी हो। चालु वर्षका लागि तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट घोषणा गरेका थिए। आगामी आर्थिक वर्षका लागि हालका अर्थमन्त्री वर्षमान पुनले 11 खर्ब 40 अर्ब 66 करोड चालुतर्फ बजेट विनियोजन गरेका छन्। चालु आर्थिक वर्षमा चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड रुपियाँ विनियोजित थियो। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ छ। चालु आर्थिक वर्षमा पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ बजेट छुटिएको थियो। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ यसपालि छुट्याइएको छ। यही शीर्षकमा चालु वर्षमा 3 खर्ब 7 अर्ब 45 करोड रुपियाँ छुट्याइएको थियो। प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सरकारले खर्च बजेटमा राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड उठाउने लक्ष्य लिएको छ। यस्तै अपुग हुने बजेटका लागि वैदेशिक अनुदान मार्फत 52 अर्ब 33 करोड लिने र वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड लिइने लक्ष्य राखिएको छ। यस्तै थप अपुग 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋणबाट लिने भनिएको छ। आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हुने र मुद्रास्फीति 5.5% सीमित हुने अनुमान छ। राष्ट्रिय योजना आयोगले निर्धारण गरेको सीमाभन्दा 3.3% ठूलो आकारको बजेट सरकारले ल्याएको छ। यसो गर्दा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने अनुमान सरकारको छ। राजस्वको यो महत्त्वाकांक्षी लक्ष्य भएकाले आगामी वर्ष पनि लक्ष्यअनुसार राजस्व सङ्कलन हुने सम्भावना कमै देखिन्छ, किनकि चालु आर्थिक वर्षमा 11 खर्बभन्दा कम राजस्व सङ्कलन हुने सम्भावना भएको अवस्थामा फेरि आगामी वर्ष 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन हुने सरकारको अनुमानलाई पत्याउन मुस्किल छ। वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब रुपियाँ र वैदेशिक सहायताबाट 52 अर्ब 33 करोड रुपियाँ र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब रुपियाँ राजस्व उठाउने भनिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादन 57 खर्ब 4 अर्ब रुपियाँ पुग्ने अनुमान गरेको थियो। अहिले सरकारले आगामी वर्ष 6% आर्थिक वृद्धि हुने अनुमान गर्दै जिडिपीको आकार 6 खर्ब 4 अर्ब पुग्ने दावी गरेको छ। अनुमानित जिडिपीको 5.5% आन्तरिक ऋण लिने सीमाका आधारमा सरकारले 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण लिने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋण लिइरहेकोमा आगामी वर्ष 90 अर्ब रुपियाँ बढी आन्तरिक ऋण उठाउनेछ। आन्तरिक ऋणको आकार 90 अर्बले बढाउनुले आगामी वर्ष ऋणको सामा ब्याज दायित्व मात्रै बढाउन सक्छ। आन्तरिक ऋण लिँदा निजी क्षेत्रको लगानीको लागि स्रोतको अपुग हुन सक्छ। वैदेशिक ऋण र वैदेशिक अनुदान लक्ष्य अनुसार प्राप्त नहुने तथा राजस्व समेत लक्ष्य अनुसार उठ्ने सम्भावना न्यून भएकाले सरकारले अनिवार्य दायित्व पूरा गर्न समेत आन्तरिक ऋण लिनै पर्ने स्थिति छ। यो भयो भने बजेटको जुन लक्ष्य छ त्यो पुरा हुन निकै कठिन देखिन्छ। यो भयो बजेटको सार। यसबाहेक बजेटमा नयाँ कुरा के के आयो त? आउनुहोस् यसबारे संक्षिप्तमा चर्चा गरौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बजेटमा केही नयाँ कुरा छैन भनेर प्रतिक्रिया दिइसकेको छ। यो पुरानै शैलीको भएको बरु बरालिएको काङ्ग्रेसको टिप्पणी छ र यसरी प्रतिपक्षले टिप्पणी गर्नु पनि पुरानै शैली हो। सरकारको बजेटलाई राम्रो कुन प्रतिपक्षले भन्छ र? तर काङ्ग्रेसले भने जस्तो बजेट त्यति कमजोर नै पनि होइन र सरकारले दाबी गरे जस्तो उत्कृष्ट पनि होइन। बरु नेपालको विडम्बना बजेट कार्यान्वयनमा मुख्य समस्या हुँदा यो सबै सुन्नलाई मिठो मात्र लाग्छ। आर्थिक समृद्धिको आधार भनेको स्वदेशी उद्यम, रोजगारी, उत्पादन, निर्यात, स्वास्थ्य, शिक्षा, प्रविधि लगायत नै हुन्। सरकारले यसपल्ट कृषिलाई प्राथमिकता दिएको दावी गरेको छ। उद्यम, आधुनिक प्रविधि जस्ता विषयलाई पनि बारम्बार उल्लेख गरिएको छ। आगामी वर्षको बजेटमा नाराहरू कमै छन्। यसअघि बजेट नारै नाराले भरिएका हुन्थे। सुन्दा प्रिय लाग्ने ती नारा अर्को वर्ष हराउँथे वा नयाँ शब्दसँग जोडिएर फेरि पुनर्जागृत भएर आउँथे, किनकि नारा अनुसार काम नहुने वा भए पनि प्रभावकारी नहुने समस्या नेपालको बजेटमा अथवा त्यसको कार्यान्वयनको तहमा हामीले देख्दै भोग्दै आएको कुरा हो। सरकारले यसपालि ई स्पोर्ट्सलाई बल्ल बुझे जस्तो गरेको छ। आगामी आर्थिक वर्ष नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगिता ई स्पोर्ट्सको आयोजना गर्ने घोषणा अर्थमन्त्री वर्षमान पुनले गरेका छन्। नेपालमा ई स्पोर्ट्सका सिपालु खेलाडीहरू छन्। उनीहरूले विभिन्न अन्तर्राष्ट्रिय गेमहरूमा जितेर मेडलहरू पनि लिएर आएका छन्। विदेशीहरूले ई स्पोर्ट्समा ठुलो लगानी पनि गरिरहेका छन्। यो योजनालाई कागजमा मात्र सीमित नगरेर कार्यान्वयन गरिएमा भने देशले लाभ नै पाउने विश्वास गर्न सकिन्छ। एआई लगायत आधुनिक प्रविधिको क्षेत्रमा पनि केही काम गर्ने सरकारको लक्ष्य छ। सूचना प्रविधि उद्योगलाई प्रोत्साहन गर्ने किसिमको योजनाहरू घोषणा गरिएका छन्। यस्ता उद्योगले आफ्नो पुँजी बढाउने काम गरेमा लाभांश करमा सरकारले छुट दिने स्किम ल्याएको छ अथवा शर्त अगाडि सारेको छ। यसबाट खास गरी स्टार्टअप, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी लाभान्वित हुने विश्वास गरिएको छ। सरकारले 1 अर्ब रुपियाँको नेपाल स्टार्टअप कोष खडा गर्ने घोषणा गरेको छ। स्टार्टअपहरूको वित्तीय आवश्यकता सम्बोधन गर्न यो निकै महत्त्वपूर्ण हुने विश्वास गर्न सकिन्छ, किनकि नेपालमा स्टार्टअप खुल्ने तर केही वर्षपछि त्यो नरहने समस्या छ। अधिकांश स्टार्टअप व्यवसाय समस्यामा परिरहेका बेला सरकारको आँखा यतातिर मोडिनु सकारात्मक पक्ष नै मान्न सकिन्छ। आगामी आर्थिक वर्षलाई सरकारले आइटीको प्रस्थान वर्ष घोषणा गरेको छ। यसको अर्थ अब नेपालले आइटीमा गतिशील र तीव्र ढङ्गले काम गर्छ भन्ने हो। यसलाई पनि धेरैले सकारात्मकै मानेका छन्, तर उल्लेख मात्रै गरिएका विषय र बजेट नछुटिएका विषयलाई नेपालमा पत्याउन चाहिँ गाह्रो छ। जे होस्, कम्तीमा सरकारले यो कुरा बुझे जस्तो गरेको छ। इन्डक्सन चुलो बनाउने उद्योगले आयात गर्ने कच्चा पदार्थमा लाग्ने भन्सार अन्तशुल्क घटाउने सरकारले घोषणा गरेको छ। आगामी आर्थिक वर्षदेखि सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल माध्यम मार्फत गरिने विज्ञापनको नियमन गर्ने घोषणा पनि सरकारको छ। यो पहिलेदेखि यदाकदा उठिरहेको विषय चाहिँ हो, तर यसपालि सरकारले आगामी वर्षको बजेट कार्यक्रममै समावेश गरेकोले सरोकारको विषय बनेको छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, एक्स लगायत सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनको नियमनका लागि विज्ञापन बोर्डले विज्ञापन नियमावली 2080 कार्यान्वयनमा ल्याएको छ। सरकारले टिकटक भनेर भनिरहँदाखेरि टिकटक चाहिँ अहिले नेपालमा ब्यान्ड भएको अवस्था छ। सार्वजनिक यातायातको विकल्पमा आएको नयाँ प्रविधि पोर्टवे यातायात प्रणालीको सम्भाव्यता अध्ययन तथा निर्माण कार्य अगाडि बढाइने सरकारले घोषणा पनि गरेको छ। यो पनि एउटा सकारात्मक मानिएको छ, तर सम्भाव्यता अध्ययन भन्ने बित्तिकै यो धेरै लामो समयसम्म जान्छ। बजेटमा चाहिँ यसरी घोषणा भएका धेरै कार्यक्रमहरू अलपत्र परेको अवस्था छ। आगामी आर्थिक वर्षदेखि अनलाइन मार्फत भिसाका लागि आवेदन दिन पाइने प्रणाली लागू गर्ने सरकारले योजना अगाडि सारेको छ। यसका लागि अध्यागमन प्रणालीलाई डिजिटलाइज गरी अत्याधुनिक बनाइने सरकारको घोषणा छ। अहिलेको जल्दोबल्दो मुद्दा सहकारीको बचत अपचलनमा पनि सरकारले विपन्न लक्षित समाधान योजना ल्याएको छ। अर्थात् सहकारीको बचत अपचलनमा पीडित भएकाहरूमध्ये 5 लाख रुपियाँसम्म बचत गरेकाहरूको रकम सञ्चालकहरूको धितो रोक्का गरी फिर्ता गरिने घोषणा सरकारले गरेको छ। यसको अर्थ तपाईँ सहकारीको बचतकर्ता हुनुहुन्छ, तर त्यो सहकारी डुबेको छ भने 5 लाख रुपियाँसम्मको बचत सरकारले सञ्चालकको धितोबाट असुली दिनेछ। यसलाई पनि विपन्न नागरिकहरूको लागि निकै महत्त्वपूर्ण योजनाको रूपमा लिन सकिन्छ। यद्यपि सहकारीका तमाम बचतकर्ताहरूको ठुलो रकम डुबेको छ, त्यसलाई समाधान गर्ने, त्यो रकम असुल्ने योजनाहरू सरकारले ल्याउन आवश्यक छ। विद्यालयको दिवा खाजा कार्यक्रमलाई स्थानीय उत्पादनलाई त्यसमा बढुवा दिने भनेर भनिएको छ। यो चाहिँ कार्यक्रम राम्रो मान्न सकिन्छ, किनकि जङ्क फुडहरूले बालबालिकाको स्वास्थ्यमा पार्ने नकारात्मक प्रभाव कम गर्न यसले सहयोग नै पुर्याउने छ, किनकि गाउँमा उत्पादन भएका स्थानीय उत्पादनहरू अलि अर्ग्यानिक किसिमका हुने विश्वास गर्न सकिन्छ। अर्को रमाइलो डन्डीबियो, बाघचाल, घोडचडी जस्ता मौलिक खेल, नेपालको मौलिक खेलहरूलाई प्रवर्धन गर्ने घोषणा सरकारले गरेको छ। यो राम्रै कुरा हो। प्रवर्धन गर्ने भनेर फेरि अलिकति मोटो शब्द युज गरिएको छ, त्यो कारणले यो कसरी प्रवर्धन गर्ने भन्ने त अब टुङ्गो छैन। यद्यपि यस्ता खेलहरूको प्रतियोगिताहरू आयोजना गर्ने वर्षमान पुनले बताएका छन्, यो पनि राम्रै हो। आगामी दिनमा नेपालका यी मौलिक खेलको प्रतियोगिताहरू गर्न सकियो भने यिनले पुरानो नेपाल हामीलाई सम्झाइरहनेछन्। अर्को, सरकारले स्याउ, आलु र प्याजमा लाग्ने भ्याट हटाएको छ। यसले चाहिँ स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने आशंका गरिएको छ। अर्को, पेट्रोलियम पदार्थ र कोइलामा हरित कर लगाउने सरकारको घोषणाले पनि धेरैको समर्थन पाउने छैन। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपियाँ विनियोजन गरेको सरकारले काठमाडौं विश्वविद्यालयमा Sita Dahal Memorial College of Naturopathy and Yogic Science College स्थापना गर्ने घोषणा गरेको छ। कति रकम भनेर तोकिएको त छैन, तर यो अस्पताल खोल्ने योजना सरकारले अगाडि सारेको छ। प्रधानमन्त्री छोरी कार्यक्रम छोरीहरूलाई शिक्षा र सिपयुक्त बनाउन तथा उद्यमशीलता विकास गर्नका लागि ल्याइएको सरकारको दावी छ। तर हालका प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा अस्पताल बनाउने कुरा धेरैका लागि नपच्न सक्छ अथवा यो आलोचनाको विषय बन्न सक्छ। औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न सरकारले कानुनी व्यवस्था मिलाउने बाचा गरेको छ। यो धेरैका लागि उत्साहित खबर हुन सक्छ, कतिपयका लागि आलोचनाको विषय पनि हुन सक्छ। कर्णाली प्रदेशलाई सरकारले जडीबुटी हब बनाउने भएको छ। कर्णाली मात्रै होइन, अरू विभिन्न प्रदेशलाई पनि तिनका विशेषता, तिनका सम्भाव्यताका आधारमा सरकारले हब घोषणा गरेको छ। जस्तै सुदूरपश्चिमलाई धार्मिक पर्यटन हब बनाइने भनिएको छ, कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम बनाउने सरकारको घोषणा छ। जनकपुरमा धेरैले आएर विवाह गरून् भनेर त्यसलाई वेडिङ हब र गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई बर्थिङ प्लेस, जहाँ चाहिँ जन्मको लागि त्यो एउटा महत्त्वपूर्ण हब बनोस्, क्षेत्र बनोस् भनेर दुईटा योजनालाई पनि नयाँ ढङ्गले अगाडि सारेको देखिन्छ। फेरि पनि कागजमा घोषणा भएका योजना कार्यान्वयन नभएसम्म त्यसको कुनै अर्थ हुने छैन। आशा गरौँ घोषणा गरिएको अधिकांश कार्यक्रम योजना लागू गरिनेछ। यसपालि बजेट कनिका छरे जस्तो अलि वितरणमुखी टाइपको छ, तर भइराखेका कार्यक्रमहरू पुरानो परम्परागत भनेर बजेटलाई यो राम्रो छैन भनेर भन्ने भन्दा पनि भइराखेका र घोषणा गरिएका कार्यक्रमहरूलाई लागू गर्न मात्रै सक्यो भने पनि केही न केही परिवर्तनहरू देखिन्छ। यसअगाडि धेरै मिठा मिठा नारासहितका महत्त्वाकांक्षी योजनासहितका बजेटहरू आएर पनि के गर्नु, ती कार्यान्वयन नभएपछि ती मिठा नाराहरू कागजमै सीमित भएका छन् र आशा गरौँ यसपालिको बजेट कागजमा सीमित हुने छैन र बारम्बार खेप्दै आएको पुँजीगत खर्चको विषय होस्, राजस्व सङ्कलनको विषय होस्, यावत विषयहरूमा सरकारले ठोस उपलब्धि हासिल गरोस्, कामना गरौँ। आजको बजेट ब्रिफिङ अहिलेलाई यति नै। तपाईँलाई हामी शिलापत्र.com मार्फत बजेटका विभिन्न विशेषता, बजेटका सकारात्मक, नकारात्मक अथवा सुधारात्मक पक्षका बारेमा जानकारी गराइरहनेछौँ। शिलापत्र.com सँगै रहनुहोला। नमस्कार।